नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदा झैँ आज पनि हामी अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ।
नमस्ते।
हाम्रो अन्तर्संवाद आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस राष्ट्रिय सवाल युट्युब च्यानललाई यहाँहरूले सदा झैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी आफूलाई हामीले पस्केका विचार, विश्लेषण, धारणा उप तपाईँहरूको आफ्नो व्यक्तिगत र सामूहिक र आफूलाई लागेका टीका टिप्पणीहरू गरेर हामीलाई अवश्य पनि सहयोग गर्नुहुन्छ र विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू एकदम दिल खुस गरेर जोडिनुहुन्छ भन्ने पनि हामी विश्वास र एकदम हाम्रो अनुभूति पनि व्यक्त गर्न चाहन्छौँ। श्यामदाई, आज पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवस। आजकै दिन नेपाली कङ्ग्रेसका नेता, एउटा दूरदर्शी नेताको रूपमा उहाँलाई उल्लेख गरिन्छ नेपालको राजनीतिक इतिहासमा। उहाँको नाम हो विश्वेश्वर प्रसाद कोइराला र उहाँका सँगसँगै उहाँका अत्यन्त नजिकका सहयोगी गणेशमान सिंह आज देशको परिस्थितिलाई, विषम परिस्थितिलाई ध्यानमा राखेर मेलमिलापको नीति अगाडि सारेर उहाँ चाहिँ नेपाल फर्किनु भएको थियो। नेपाल फर्केपछि तत्कालीन अवस्थामा उहाँलाई गिरफ्तार गरिएको थियो एयरपोर्टबाटै र जेल, सुन्दरी जेलमा राख्यो। अब त्यसैको सम्झनामा नेपाली कङ्ग्रेस लगायत जति पनि प्रजातन्त्रवादीहरू छन् नेपालमा, डेमोक्रेट्स जुन विङहरू छ त्यो विङले चाहिँ आज मेलमिलाप दिवस मनाउने गरिन्छ। त्यही मेलमिलाप दिवसको सिलसिलामा आज विभिन्न किसिमको कार्यक्रम पनि देशव्यापी रूपमा डेमोक्रेट्सहरूले मनाउँदैछ, विशेष गरी नेपाली कङ्ग्रेसले। र नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पनि आज मेलमिलाप दिवसको उपलक्ष्यमा एउटा सन्देश दिनुभएको छ। उहाँले सन्देशमा के भन्नुभयो त भनेपछि यो मेलमिलाप त्यति बेला मात्र होइन, अहिले पनि सान्दर्भिक छ। नेपालको राष्ट्रिय अखण्डता र नेपालको राष्ट्रियताको सवालमा मेलमिलाप अझै बढी सान्दर्भिक छ र यसैलाई विश्वेश्वर प्रसाद कोइरालाको यो नीतिलाई ध्यानमा दिएर हामी नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ। यही भयो भने नेपालको अस्तित्व जोगिन्छ र नेपाल सबल राष्ट्रको रूपमा अगाडि बढ्न सफल हुन्छ र मेलमिलाप नै राष्ट्रिय एकताको आधार पनि हो भन्ने उहाँले व्याख्या गर्नुभएको छ। र त्यस्तै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाजीले पनि मेलमिलाप दिवसको अवसरमा शुभकामना दिँदै उहाँले चाहिँ नयाँ उद्घोष गर्नुभएको छ। त्यो उद्घोष चाहिँ के हो, नयाँ जानकारी दिनुभएको छ। त्यो जानकारी के हो त भनेपछि पुस महिनाभित्रै नेपाली कङ्ग्रेसको अब विशेष महाधिवेशन आह्वान गर्ने दिशातर्फ हामी अगाडि बढ्यौँ। साथीहरूलाई बधाई छ, अब पुस महिनाभित्रै विशेष महाधिवेशन हुन्छ भनेर चाहिँ भन्नुभएको छ। एकातिर काङ्ग्रेसमा महाधिवेशनको लफडा छँदैछ भने एकातिर अब गगन थापाजीले यो नयाँ कुरा आज निकाल्नुभयो र डाक्टर शेखर कोइरालाको शुभकामना र गगन थापाजीको यो जुन नयाँ जानकारी छ यसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि यो सङ्केत के हो श्याम दाइ?
अब झाजी, मेलमिलाप त राष्ट्रको अनिवार्य चिज हो। यो पोलिटिक्समा मत भिन्नता हुन्छ तर निषेध गर्नु हुँदैन। यो निषेधको राजनीति सुरु भएको छ। अब अहिले आफूलाई नयाँ शक्ति भन्ने पार्टीहरू पनि निषेधको राजनीति गरेका छन्, एकअर्कालाई गाली गरेका छन्, नयाँले पुरानोलाई, पुरानोलाई नयाँले गरेको छ। त्यस बेलाको मेलमिलाप राज संस्थासँग थियो, अहिलेको मेलमिलाप हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर सबै नेपालीले राष्ट्रिय चिन्तनमा लाग्नुपर्ने अवस्था छ। यो भू राजनीतिक कारणले हो मेन चाहिँ। अहिले दुनियाँ नै विभिन्न भागमा बाँडिएको छ, विभिन्न ठाउँमा लडाइँ सुरु भइराखेको छ। आज 2025 को लास्ट डे हो। आजको सूर्यास्त पनि यो 2025 सालको लास्ट सूर्यास्त हुन्छ। भोलि बिहानदेखि हामी नयाँ सालमा प्रवेश गर्छौँ। त्यो नयाँ सालमा यो फर्चुनेटली या इन्सिडेन्टली नै परेको छ। भोलिदेखि देशमा मेलमिलापलाई आधार मानेर हाम्रो राष्ट्रियता, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई मेन सूत्र मानेर देशमा एकता होस्, त्यो कामना गरौँ। सायद त्यही लाइनमा नै उसको कुरा होला डाक्टर शेखरको। जहाँसम्म गगनको कुरा छ, अब साँच्चै भन्ने हो भने मान्छेलाई झर्को लागिसक्यो, टिस लागिसक्यो यो कङ्ग्रेसको कुरा सुन्दा सुन्दा सुन्दा। बरु कङ्ग्रेसको कुरा सुन्नु नपरोस् भन्नेमा मान्छे गइसकेको जस्तो लाग्छ। देशमा यत्रो समस्या छ। 4 महिना अगाडि त्यत्रो मान्छेले ज्यान फ्याले, त्यत्रो आग लागि भयो, नाश भयो, त्यसको नतिजा शून्य भयो। हामीले परिवर्तन खोजेको थियो, नेतृत्व परिवर्तन होइन, हामीले व्यवस्थामा आम परिवर्तन र अहिलेको नयाँ भू राजनीतिमा आफूलाई कसरी फिट गराएर कसरी हामी अगाडि बढ्ने दुईटा महान हाम्रा छिमेकीहरूसँग पार्टनरसिपमा अगाडि बढेर 21औं सदीमा कसरी नेपाललाई चाहिँ लाने। अहिले सबैभन्दा ठुलो समस्या मैले देखेको छु यो जेनेरेसन ग्याप मात्रै होइन कि यो 20औं सदीको सोच, 20औं सदीको टेक्नोलोजी, 20औं सदीको जुन नीतिहरू थियो त्यसबाट हामीलाई 21औं सदीमा पस्नको लागि ठुलो सकस परेको छ। त्यसमा मूल कारण चाहिँ दुई जेनेरेसनको आपसमा सहमति नहुनु नै हो। आज यङ जेनेरेसनसँग ओल्ड जेनेरेसनले सँगै मिलेर जानुपर्ने थियो। आज हामी मोडर्नाइजेसन र अहिलेको टेक्नोलोजीलाई आधार मानेर यङ जेनेरेसन हामीभन्दा धेरै टाढा गएको जस्तो लाग्छ। मेरो जेनेरेसनबाट मेरा छोरा नातिहरूको जेनेरेसन धेरै टाढा भएको जस्तो लाग्छ। त्यो क्लोजनेस देख्थिनँ म फ्यामिलीमा। त्यो मेन कारण मलाई लाग्छ हाम्रो सभ्यता, आस्था र संस्कृति हामीले बिर्सिँदै गयौँ। हाम्रो समाजमा त्यो एकताको सूत्र भएन समाजमा पनि। र 21औं सदीले यङ जेनेरेसनलाई हामीलाई टाढा लग्यो। त्यसको उदाहरण चाहिँ भारत र रसियाले दिएको छ। अस्ति भर्खर एक महिना जति भयो होला झाजी, भारत अहिले 700 वर्ष पुरानो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा अगाडि बढेको छ। आज हेर्नुहोस् न, सबैभन्दा बेसी भिड कहाँ छ? मन्दिरहरूमा छ, हाम्रो आस्थाको केन्द्रमा छ। त्यहाँ गएर नयाँ वर्षको सुरुवात राम्रो होस् भनेर मान्छे प्रार्थना गरिराखेका छन्। अहिले एकअर्कासँग मिठाई बाँडाबाँड गरिराखेका छन्। यो चिज नेपालमा पनि हुनुपर्ने हाम्रो सोचाइमा। अहिले यङ
होइन, जागरण त नेपालमा पनि छ श्याम दाई, तपाईँले कुरा उठाउनु भयो। आज म चाहिँ भक्तपुर स्थित यो दत्तात्रेय मन्दिर परिसर भएर म एउटा कामको सिलसिलामा बिहान यता श्याम दाईकोमा आउनुभन्दा अगाडि त्यहाँ गुज्रेर आएको। पुस महिनाको बुधबार चाहिँ भगवान् दत्तात्रेयको दर्शन गर्नुपर्छ भन्ने धार्मिक जागरण भएको हुनाले आज मैले त्यहाँ देखेको, अब म बच्चा बेलादेखि त्यो क्षेत्रमा घुमिरहेको हिँडिरहेको ठाउँ भएर मैले त्यति भिड चाहिँ कहिल्यै देखेको थिइनँ। आज चाहिँ यहाँ लामो त्यहाँ लोकल ल्याङ्ग्वेजमा भन्यो भने इनाचो टोल, दत्तात्रेयदेखि इनाचो टोल भनेको करिब करिब तपाईँको भन्नुहोस् न आधा किलोमिटरको चाहिँ डिस्टेन्स जति पर्छ, लामो लाइन थियो सबै। त्यसमा पनि अनि नोटेबल कुरा के हो त भनेपछि त्यसमा जम्मै नेपाली हिन्दू महिला नारीहरूको चाहिँ आरामसँग चाहिँ लाइन देखेँ कि श्यामलाई मैले। त्यो जागरण त अवश्य पनि जागृत भएको हो जस्तो लाग्छ।
होइन होइन होइन, म यसलाई अलिकता बेग्लै तरिकाले मैले किन भन्दैछु तपाईँलाई झाजी भन्नुहुन्छ भने, तपाईँको भक्तपुर हेरिटेज सिटी हो। हेर्नुहोस्, त्यहाँ पुरानो संस्कार अझै छ।
नै मैले खालि मेन्सन मात्र गरेँ।
त्यही चिज भनेको हो कि अहिले यो चिज बालेनमा देखिँदैन, यो चिज रविमा देखिँदैन, यो चिज कुलमानमा देखिँदैन। जो आफूलाई 21st सेन्चुरीको जेनेरेसनलाई लिड गर्छु भन्ने मान्छेहरूमा देखिँदैन क्या। अहिले यसको दोष के हो भन्नुहुन्छ भने हामी बुढापाकामा पनि दोष छ। हामीले मोडर्न एजुकेसनको नाममा, नयाँ संस्कृतिको नाममा अङ्ग्रेजीलाई प्राथमिकता दियौँ, अङ्ग्रेजी चाडपर्वलाई प्राथमिकता दियौँ। हामीले त्यसैलाई चाहिँ डेभलपमेन्टको एउटा आधार मान्यौँ क्या। त्यसले के गरिदियो भनेदेखि अन्तमा गएर हामीलाई दुई जेनेरेसनलाई बेग्लै बनाइदियो।
त्यो चिज हुनु हुँदैन भन्न खोजेको। अहिलेको आजको मेलमिलापले त्यो गरोस् भन्ने मेरो चाहना हो।
ए ए
मैले हिजो अस्तिदेखि झाजी तपाईँ पनि हेर्नु होला, यो ट्यालेन्ट सो हुन्छ क्या अमेरिकामा पनि, यो हाम्रो युट्युबहरूमा पनि आउँछ। त्यहाँ बुढाहरूले, मेरा एज ग्रुपका मान्छेहरू 70देखि माथिकाले गाना गाएको सुनेको छु मैले। त्यो गानामा उनीहरूले आफ्नो जिन्दगीको इतिहास भनेका छन्, कसरी आफू जवान भयो, कसरी आफूले छोराछोरीलाई हुर्कायो गर्यो, तर आज standing alone in the snow भन्छ क्या, घरभित्र पनि एक्लै छैन अरे ऊ, स्नोमा पनि घर बाहिर भयो नि त, भनेको मतलब ऊ समाजभन्दा पनि बाहिर महसुस गरिराखेको छ। त्यसले मलाई धेरै छुयो क्या झाजी। म पनि 80मा लाग्यो, 80मा छु म पनि अघि।
हजुर।
त्यो मैले पनि सायद मेरो परिवारलाई आफ्नो संस्कार, आफ्नो सभ्यता, आफ्नो आस्थाबाट टाढा राखेर या त्यो चिज तिनीहरूमा पास ओभर नगरेको हुनाले पनि आज हामी यसरी अलग अलग भएको जस्तो लाग्छ। यो चाहिँ होस्। अहिले हामी नेपाल एकदम कठिन अवस्थामा छौँ पोलिटिकली। त्यस्तो अवस्थामा डाक्टर शेखरको सन्देश स्वागत योग्य छ। उनले अब यङ यो दुई जेनेरेसनलाई अगाडि बढाउने गरी, मेल गरेर अगाडि बढाउने गरिकन नेतृत्व लिउन्, मेरो शुभकामना त्यसैमा छ।
अब श्याम दाइ, अलिकति यो दलहरूले अब जम्मा 22वटा दलहरूले मात्रै 110 उम्मेदवार जुन समानुपातिक छ त्यसमा बुझाएको छ, नेम लिस्ट बन्द सूची बुझाएको छ। अब यो दलहरूमा बन्द सूची बुझाउने क्रमसँगै भाँडभैलो पनि सुरु भएको छ कि जस्तो रासोपा आफूलाई अब वैकल्पिक शक्ति र चाहिँ बालेन शाहलाई सम्भावित प्रधानमन्त्री र भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेको दलले नै आफ्ना नातेदारहरू, कुलमानको चाहिँ नातेदारहरू राखे। अब खैर अहिले त नेपाली प्रेसमा आएअनुसार सच्याउँछु भनेको छ, तर के भन्नुहुन्थ्यो,
जान्नेलाई छान्ने पार्टी हो नि यो, छान्ने होइन, यो 4 वर्ष पहिलेको नारा हो यो।
जान्नेलाई ठान्ने भन्ने चाहिँ छान्ने छान्ने नारा हो। र अहिले पनि त्यही हो, त्यो पार्टीले पनि यस्तो गम्भीरतम त्रुटि गरेको छ। अर्कोतिर नेपाली कङ्ग्रेसभित्र पनि चरम असन्तुष्टि छ। जस्तो अर्जुन नरसिंह केसीकै चर्चा गरौँ, अब उहाँ पनि अप्रत्यक्ष चुनाव नलड्ने रे, समानुपातिकतिर जानुभएको छ उहाँ पनि। अब नेपाली कङ्ग्रेसभित्र अर्जुन नरसिंह केसी नै किन भन्ने क्वेसन्स पनि आउँछ। उहाँले त धेरै पद पनि पाइसक्नु भएको छ, मन्त्री पददेखि लिएर सांसददेखि लिएर काम गरेको छ, जनताले निर्वाचनमा गरेर। अब फेरि उहाँ पनि चाहिँ अब यो रामनाम जप्ने बेलामा अर्जुन नरसिंह केसीलाई नै किन चाहियो त समानुपातिक भनेर आलोचना पनि बढेको छ। भनेपछि क्राइटेरिया क्लियर छैन भन्नु खोजेको नेपाली कङ्ग्रेसमा। जे मलाई त्यो उही परम्परागत खल्टीको सुपारी जस्तै जुन बेला झिकेर खायो त्यही बेला गर्ने भन्ने छ। अनि अर्कोतिर चाहिँ यो एमालेमा पनि त्यस्तै असन्तुष्टि छ। जस्तो भनौँ न, अब ओलीको विरोधी खेमाबाट जितेका यो योगेश भट्टराई र चाहिँ गोकर्णराज विष्टले दिएका नामहरू एउटा पनि परेन भन्ने चाहिँ गुनासोहरू बाहिर आएको छ। अब त्यस्तै रामबहादुर थापा बादलले उहाँ चाहिँ समानुपातिकमा पर्नु भएको छ एमालेको सूचीमा। उहाँले चाहिँ के भन्नुभयो भने अब निर्वाचनमा दुई तिहाई बहुमत ल्याउनको लागि आगामी निर्वाचनमा कङ्ग्रेस र एमाले एक भएर चुनाव लड्नुपर्छ भन्ने अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति दिनलाई एमाले पार्टीभित्रकै हाम्रो यो जुन ठोक्ने बास्कोटा भनेर चाहिँ उपनामले चिनिन्छ, गोकुल बास्कोटाले के भनेर प्रतिक्रिया दिनुभयो त भनेपछि उसले बन्द यो समानुपातिकबाट नाम फिर्ता लिएर प्रत्यक्षतर्फ चुनाव लडाइँ भइगयो नि भनेर व्यङ्ग हान्नु भएको छ। अब सेरोफेरो यो समानुपातिकको सेरोफेरो बडा निकै अहिले चर्चित छ श्यामदा, अब यसलाई अलिकति विश्लेषण गरौँ।
अब जहाँसम्म यता पनि तिन टाउके, यता पनि तिन टाउके भए हेर्नुहोस् न, यता शेरबहादुर ओली प्रचण्ड, यता रवि बालेन र कुलमान, तिन टाउके तिन टाउके।
हजुर,
यो 12 बुँदेमा तिन टाउकेको बहुत ठुलो महत्त्व छ क्यारे मेरो विचारमा। तपाईँ
राम्रो कोइन गर्नुभयो तपाईँले तिन टाउके भनेर,
है, अब यो तिन टाउके नभए 12 बुँदेमा टिक्दो रहन्छ होइन होइन।
थ्री हेडेड ट्रोइका।
त्यो देखियो। अर्को चिज के छ भने तपाईँ यो व्यवस्थाभित्र पसिसकेपछि do in Rome as the Romans do भन्छ नि त। 12 बुँदेमा पसेपछि 12 बुँदेले जे गर्छ त्यही नै गर्नु पर्यो नि त, होइन? र यो चिज अक्षम्य छ बालेन, रवि र कुलमानलाई। उनीहरू त जान्नेलाई छान्ने भनेपछि त यिनीहरू नजान्ने रहेछन्, हामीलाई यिनीहरूले ठगेका रहेछन् भन्ने कुरा बुझियो नि त। सबैभन्दा पहिलो कुरा के हो भनेदेखि अघि पनि हामीले कुरा गऱ्यौँ, संविधानमा संशोधन नभइकन तपाईँले केही चेन्ज गर्न सक्नुहुन्न। त्यो सबैको मुखबाट आएको छ, त्यही पनि त्यसलाई चाहिँ कसैले पनि एड्रेस गरेको देखिँदैन। जहाँसम्म अर्जुन नरसिंहको कुरा आयो है, हामी यस्तालाई पञ्चाङ्ग्रेस भन्थ्यौँ। हेर्नुहोस्, पञ्चमा आएका कङ्ग्रेसलाई पञ्चाङ्ग्रेस भन्थ्यौँ
पञ्च र कङ्ग्रेस मिलाएर यो समास आधुनिक समासमा चाहिँ पञ्चाङ्ग्रेस भयो, व्यङ्ग्यात्मक शब्द आयो यो।
होइन? होइन, हामी त्यतिखेर भन्थ्यौँ। अब मलाई पनि भन्ला, म पनि परशुनारायणजी सँगसँगै के अरे सुधारिएको पञ्चायती व्यवस्थामा चुनाव लडेको मान्छे हो, तर म चाहिँ बहुदलको प्रचार गर्न लडेको थिएँ। परशुनारायणजी पञ्चाङ्ग्रेस हुनुभयो, त्यो आफ्नो ठाउँमा छ। लोकेन बहादुरजीलाई समर्थन गरेर हामीले प्रधानमन्त्रीमा समर्थन गरेको थियो। मलाई पनि परशुनारायणजी सँगसँगै राष्ट्रिय पञ्चायतमा मनोनित गर्न खोज्नु भएको थियो लोकेन बहादुरजीले। कसैलाई विश्वास लाग्दैन, लोकेन बहादुरजी बाँची नै राख्नु भएको छ, गएर सोधे हुन्छ। मैले उहाँलाई ठाडै भनेको थिएँ, म यो व्यवस्थामा विश्वास गर्दिनँ, म त बहुदलको लागि लडेको हो, त्यसकारण म चाहिँ खान्न भनेर मैले त खाँदै खाइनँ, परशुनारायणजी जानुभयो, त्यो आफ्नो ठाउँ छ। अब पञ्चाङ्ग्रेसलाई अहिले अर्जुन नरसिंहजीलाई किन मैले चाहिँ खास गरी कुरा उठाउन मन लाग्यो भनेदेखि उहाँले सेरो फेरो च्यानलमा दिएको एउटा इन्टरभ्यू बडा इन्ट्रेस्टिङ छ क्या। त्यो केशव भन्ने भाइले यसरी र्याखर्याख्ती पारेको छ कि उहाँले आफूलाई एक नम्बरमा राखेको पुष्टि गर्न सक्नु भएको छैन, तर उहाँले त्यो अन्तर्वार्तामा भन्नुपर्ने कुरा चाहिँ भनिदिइसक्नु भएको छ। उहाँले लुकाउन सकेको कुरा आफै बाहिर आएको छ। आजको 21st सेन्चुरीको टेक्नोलोजी यस्तो छ, कसले गर्यो, कसको सिफारिसमा उहाँ पुग्नु भएको छ, बुझ्नेले बुझेको छ। त यस्ता काम नलाग्ने पोलिटिसियन यो 12 बुँदेमा जो जो पोलिटिक्स गर्छ, जसले चेन्जको लागि पोलिटिक्स गर्छ, म पनि सुधारेको पञ्चायतमा बहुदलकै लागि गएको थिएँ। मैले भोट माग्दाखेरि पनि म राष्ट्रिय पञ्चायतमा गएँ भने बहुदलको लागि म आवाज उठाउँछु, म 45% प्रतिनिधित्व गर्न जान खोजेको भनेको थिएँ। त्यस्तै अहिले चाहिँ जुनसुकै पार्टीका मान्छेहरू, व्यक्तिले पनि यो व्यवस्थाभित्र चुनाव लड्ने हो, राजनीति गर्ने हो भन्ने परिवर्तनको लागि गर्नुपर्छ। त्यो परिवर्तन भनेको यो व्यवस्थामा भएको political structure, economical structure, social structure plus हाम्रो यो चाहिँ कन्स्टिट्युसनल स्ट्रक्चरमा चाहिँ आमूल परिवर्तनको जरुरत छ। यो आउटडेटेड टेक्नोलोजी, आउटडेटेड सिस्टममा हामी 21वां सदीमा हामी सर्भाइभ गर्न सक्दैनौँ। यो सिरियस कुरा हो। हामी त आफ्नो कार्यक्रमबाट हामी आफ्ना दर्शकहरूलाई, नेपालीहरूलाई राजनीति र राजनीतिक परिस्थिति बुझाउन चाहन्छौँ। हाम्रो आफ्नो कुनै क्यान्डिडेट छैन, तर यही च्यानलबाट अब 165 वटा सिट हुन्छ, त्यहाँ विभिन्नहरू उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क राख्नुभयो भने राष्ट्रले मागेको के हो त्यो उहाँहरूलाई एउटा रिफ्रेसर्स कोर्स जस्तो हामी दिन तयार छौँ। यो चाहिँ आज हामीले दाजुभाइ दुईजना मिलेर हामीले डिक्लेयर गर्दैछौँ। अब चुनाव लड्दाखेरि जनतालाई ठग्न सक्नुहुन्न। आजको देशको आवश्यकता के हो, त्यस कारणले फ्र्याङ्कली भन्नु पर्यो। आफ्नो कमजोरी छ भने पहिले भन्ने, अर्कोले देखाउने भन्दा पनि मेरो यो कमजोरी हो, त्यो कमजोरीको बावजुद पनि आज देशको आवश्यकता यो हो, मैले यो बुझेर आएको हो, म एक्लै भए पनि यही आवाज उठाउँछु भनेर भन्न सक्ने त्यस्ता क्यान्डिडेटहरू अगर हुनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुभयो भने त्यसलाई हामी राष्ट्र सेवाको रूपमा लिन्छौँ। यो आजको मेलमिलापको उसमा हामीले यो चाहिँ राष्ट्रिय सवालबाट डिक्लेयर गर्छौँ।
श्याम दाइ, अब यो वर्तमान राजनीतिक अवस्थाको चर्चा गर्दाखेरि हाम्रो नेकपा एमाले अध्यक्षजीको ओलीजीको चर्चा नगरिकन चाहिँ यो कथा सिद्धिँदैन क्या, पुराण चाहिँ सिद्धिँदैन क्या। हिजो उहाँले यो बालेन, कुलमान र रविको बिचको जुन गठजोड छ त्यो गठजोडलाई चाहिँ उहाँले बडा निम्न निम्न स्तरको चाहिँ तपाईँको चाहिँ यिनीहरूको यो अलायन्स हो भन्ने कुराकानी गरे। उहाँले धेरै उपमाहरू दिए, पशुको नाम लिएर उपमा दिए र त्यसको काउन्टरमा आज अब त्यो वाद विवाद, हानथाप र जवाफ सवाल जवाफ त भइरहन्छ। बालेनले पनि आज फेसबुक स्टेटसमा लेखेर मलाई कमसेकम कसैले पनि गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, राजतन्त्रको विषयमा मलाई चाहिँ क्लास नले हुन्छ, म बुझ्दछु। यो भ्रष्टाचार तन्त्रको चाहिँ कुरा कसले गर्ने त, भ्रष्टाचार तन्त्रको कुरा गरौँ न भनेर चाहिँ उहाँले चुनौती दिनुभएको छ। यो ओलीजीको टिका टिप्पणी गर्ने जुन शैली र जुन एटिच्युड भन्छ नि इङ्ग्लिसमा, क्यारेक्टर, चरित्र, के साँच्चीकै एउटा राजनेतामा हुनुपर्ने त्यो स्ट्यान्डर्ड र त्यो क्वालिटी छ?
मैले त कति भने है, फेरि दोहोऱ्याउन मन लाग्यो, we are ruled by sub human creatures and governed by intellectual prostitutes. हामी पनि दोषी छौँ। हामी पुरानो जेनेरेसनका जसले अलिकता पढ्न पाए, लेख्न पाए, घुम्न पाए, हामी पनि त्यसको दोषी छौँ। त्यसैको अहिलेको कन्टिन्युटी हो बालेनले बोल्नु। बालेनले त्यसरी बोल्नु भन्दा पनि ऊ आफूलाई फ्युचरको प्राइम मिनिस्टर भनेर डिक्लेयर गरेको मान्छे हो नि। अब त कमसेकम राष्ट्रिय सब्जेक्टमा बोल्नु नि। ओलीजीको पछाडि जानु भनेपछि त उसमा र ओलीमा के फरक? यो सिस्टमको गल्ती हो क्या। तपाईँले चुरोट खाएको चारजनाको बिचमा तपाईँ बस्नुभयो भने
नेपालीमा भनिन्छ नि, हले त भनेपछि किन कोट्याइराख्ने?
त्यही त, त्यो मात्रै होइन, तपाईँ चार
ओलीजीको क्यारेक्टर सुस्पष्ट हुँदा हुँदै उहाँको चाहिँ जुन त्यो तुच्छ तुच्छ जुन चाहिँ उहाँको चाहिँ बोली छ, त्यो टिका टिप्पणी छ, त्यसमाथि किन क्रिया प्रतिक्रिया जनाइराख्ने?
होइन, यो सिस्टमै त्यो हो भने त्यो होइन, त्यो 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 बालेनको स्वभाव देखिएको कुरा, त्यो बालेन उही ड्याङको मुला हो त, अघि भनिहाल्यो नि, यता पनि तिन टाउके उता पनि तिन टाउके, सिर्फ के भने यो बुढो तिन टाउके, यी अलिकता नयाँ टेक्नोलोजी भएर हाफ बुढा भनौँ न, होइन, त्यो हो यिनीहरू।
बालेन पनि उही ड्याङको मुला भयो, हाफ हाफ बुढा।
आज मलाई के लाग्छ भने यी छजनाले नै देशको आवश्यकता बुझेको छैन। यिनीहरूको अहिलेको सात बुँदे र यिनीहरूका अहिलेका जुन टीका टिप्पणीहरू भइराखेका छन्, यिनीहरू देशको लागि होइन, पावर ग्र्याब गर्नको लागि राजनीति गरिराखेका
यसैमा एउटा मैले जोडेँ श्यामदाइ, अहिले मलाई स्मरण भयो, हिजो अर्को एउटा क्यारेक्टर हुनुहुन्छ नि हाम्रो पोलिटिक्सको प्रचण्ड क्यारेक्टर, उहाँ हिजो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाथि यसरी खनिनुभयो, यसरी खनिनुभयो, उहाँ चाहिँ क्षोभ व्यक्त गर्नुभयो क्या। उहाँको मानसिकता के थियो भने क्षोभग्रस्त थियो क्या। यो सामाजिक सञ्जाल अहिले हेर्दाखेरि हामी त्यत्रो त्याग गरेको, नेपाली जनताको लागि लडेको, हामीले केही गरेको छैन भन्छ, जहाँ गए पनि हामीलाई अपराधीको रूपमा प्रस्तुत गरेको छ भनेर चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाथि चाहिँ भयङ्कर क्षोभ प्रकट गर्नुभएको छ उहाँले हिजो भाषणमा है। अर्को क्यारेक्टर पनि जोड्नुपर्छ, अर्को एउटा नमुनाको क्यारेक्टर प्रचण्डजी पनि हो क्या।
हो नि। त्यसमा माधवलाई पनि जोड्नुहोस् न।
माधवजी अहिले सुन्छ, अहिले चुपचाप हुनुहुन्छ।
होइन होइन, त्यसमा सँगसँगै छ, दुईवटाले सँगै बोलेका छ, त्यस कारणले मैले जोड्न मन लागेको।
हो हो हो, हजुर, प्लिज।
अघि यिनीहरूले गरेका कुकर्मले देश यहाँ पुगेको हो। किन त्यो रियलाइज गर्दैन? ठाउँ ठाउँमा त हामी अब सचिन्छौँ सचिन्छौँ भनेर भाषण गरेको सुनेको त हामीले देखेका छौँ नि त। आज मैले भने नि, उहाँहरू 21औँ सदीको लागि अनफिट क्यारेक्टरहरू हो। यही हो जेनेरेसनको लडाइँ।
तपाईँ आज यो क्यामेरा नभएदेखि तपाईँको बोली कसले सुन्छ प्रचण्डजी? यो क्यामेराकै अगाडि तपाईँले बोल्नु भएको हो नि। यही चिज लाखौँ मान्छेको कानमा परेको छ, तपाईँको अनुहार देख्न परेको छ। मान्छेलाई घृणा भइसक्यो। अब मान्छेलाई यो 12 बुँदे भित्र भएका जति पनि अनुहार छन् तिनीहरूप्रति मान्छेलाई घृणा भइसक्यो। अब त नाम लिन पनि उनीहरूलाई घिन लाग्न थालिसक्यो। अब यसलाई साफ गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्, सर्वपक्षीय मिटिङ राख्नुहोस्। अब देशले चाहेको के हो, आजको 21वां सदीमा के चाहिने हो, त्यो त स्पष्ट छ नि। अस्तिको G20 को 2 महिना अगाडि भएको साउथ अफ्रिकामा भएको बैठकमा, सम्मेलनमा क्लियरली भनेको छ नि, हरेक देश आफ्नो नीति, आफ्नो कार्यक्रम लागू गर्नलाई स्वतन्त्र हुनुपर्छ। त्यसको लागि 5 चिजमा आत्मनिर्भर हुनुपर्छ भनेको छ। 5 चिजमा। यो किन सुन्दैनन् यी नेताहरू, चाहे नयाँ चाहे पुरानो? त्यो हो खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य। यतिलाई आत्मनिर्भर बनाइदियौँ भनेर भने त्यो राष्ट्र, त्यो समाज स्वतन्त्र हुन्छ सोच्नको लागि। यो 5वटा चिज नपाएको हुनाले गुलाम भएको हो हामी पश्चिमाहरूको भनेर त G20मा यो कुरा भएको छ। र यसको अभिशाप 3टा छन्। एउटा ड्रग्स हो, एउटा आतङ्कवाद हो, तेस्रो ग्लोबल वार्मिङ हो। आज म भनिहालौँ त्यो, आज उत्तराखण्डमा दनी जङ्गल आगो लागेको छ। त्यहाँ पाइन जङ्गल हुन्छ प्राय गरी, त्यो छिटो आगो लाग्छ। तर अहिले त्यहाँ बरफ परिराखेको छ। स्नोफलमा आगो लाग्नु दन्दनी भनेको कहाँ कुन स्टेजमा रहेछ हामी बुझौँ न। तराईमा को जङ्गलमा आगो लागेको भए के भन्दाखेरि त्यो क्लाइमेटको कुरा हुन्थ्यो। चैत वैशाखमा आगो लागेको भए हामी त्यसलाई मान्न सक्दै थियौँ। तर आज पुसमा हेभी स्नोफल भएको बेलामा पनि जङ्गल दन्दनी आगो बल्छ भनेदेखि भोलि नेपालको जङ्गलमा आगो लाग्यो भनेदेखि नेपाल के हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ होला झाजी, हो कि होइन? यस्तो चिजमा क्लियर कट कुरा छ। आज मोदी, पुटिन, सी र G20 का नेताहरूले यो चिज महसुस गरिसक्यो कि यो 5वटा बेसिक चिज नभइकन मान्छे स्वतन्त्र हुँदैन, स्वतन्त्र रूपले सोच्न सक्दैन। यी तीन नयाँ तीन टाउके अब भालु भुते भनौँ कि के भनौँ, यो चिज यिनीहरू अध्ययन गर्छन् कि गर्दैन? अनि हामीले त त्यो सुन्न खोजेको हो नि यिनीहरूबाट, कसरी हुन्छ, किन हुन्छ, हामी यसरी गर्छौँ र यो हो हाम्रो ग्यारेन्टी भनेर भन्न सक्नु पर्यो कि परेन झाजी? यो चिज गर्न खोजेको म अहिले पनि हाम्रो कार्यक्रमबाट जो जो पोलिटिक्समा जानुहुन्छ एक प्रकारको अब ट्रेनिङ दिनुपर्ने बेला भयो जस्तो लाग्छ मलाई झाजी, अघि। तर हामी त्यो स्टेजमा त छैनौँ। तर त्यो चिज हामीबाट कसैले पनि अपेक्षा गर्छ भने हाम्रो अलिकता भएको बुद्धि बाँड्न तयार छ।
अब सानो यो हाम्रो घरेलु राजनीतिको चर्चालाई यिनै एकछिन विश्राम दिएर यता अलिकति युरोप र युक्रेनतिर लागौँ र रसियातिर पनि लागौँ। हिजो भ्लादिमिर पुटिनको निवासस्थानमा मिसाइल ड्रोन आक्रमण भएको आरोप लाग्यो र त्यो चाहिँ युक्रेनले हान्यो भन्ने रसियाको भनाइरह्यो, तर युक्रेनले चाहिँ त्यसको आरोपलाई अस्वीकार गर्यो। अब त्यसैको बदला स्वरूप लिनको लागि पुटिनले आफ्नो छिमेकी देश बेलारुसमा ओरेसेनिक नामक जुन अहिलेको लेटेस्ट हाइपरसोनिक मिसाइल छ त्यसको तैनाती गरेछ। त्यो यो ओरेसेनिक मिसाइलको रेन्ज काफी पुरा युरोप त्यसले चाहिँ भ्याउँछ, आफ्नो यो यो तपाईँको चाहिँ क्याचमेन्ट एरिया, वाटर रिसोर्सेसको ल्याङ्ग्वेज क्याचमेन्ट भने जस्तै पुरा युरोपमा चाहिँ त्यो मिसाइलले भ्याउँछ, रेन्जमा आउँछ, त्यो एरियलमा होस् या सर्फेसियल होस् दुवैतिरबाट चाहिँ भ्याउँछ।
रेन्जमा आउँछ।
अब युरोपमा अहिले हलिहली भएको छ, बेलारुसमा चाहिँ राखेको। अब त्यो बल्टिक कन्ट्रीहरूको त कुरै नगरौँ, त्यसमा त 2 मिनटमा यो भ्याइहाल्छ। अब एकातिर टेन्स यता छ भने अर्कोतिर ट्रम्प, रिसेन्टली ट्रम्प र चाँडै नै हामी शान्ति सम्झौताको, रसिया र युक्रेन बिचको शान्ति सम्झौताको नजिकमा पुगेछौँ। मलाई जहाँसम्म लाग्छ ट्रम्पले भनेको, मलाई जहाँसम्म लाग्छ सन् 2026 जनवरीसम्ममा रुस युक्रेन अन्त्य होला भन्छ। एकातिर उसको अङ्ग्रेजीमा एउटा रमाइलो वर्ड छ क्या, यो ट्रम्पको जति पनि प्रयत्नहरू छ नि फियास्को भन्छ क्या। फियास्को, यो ट्रम्प खालि फियास्कै मात्र गरेर हिँड्छ कि, अर्थात् असफलता भन्न खोजेको हो फियास्को नेपालीमा भन्नु पर्दाखेरि होइन। यो ट्रम्पको नीति किन यस्तो फियास्को ओरिएन्टेड हुन्छ श्यामलाई?
होइन, त्यो त्यसैका चेला त 12 बुँदे हुन्छ, चाहे नयाँ चाहे पुरानो, त्यो आफ्नो ठाउँमा छ। सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ झाजी भन्नुहुन्छ भने, अब त्यो होइन एट्याक गरेको होइन भनेर युक्रेनले भनेर कोही मान्नेवाला छैन।
छैन।
किन भन्नुहुन्छ भने हजारौँ सेटेलाइट हरेक देशका अर्बिटमा छ।
अनि क्रेमलिनको सुरक्षा व्यवस्था त बडा स्ट्रङ पो छ त,
होइन, म भन्दैछु हजारौँको सेटेलाइट छ अर्बिटमा, छ कि छैन?
छ
सबैले त्यसलाई कन्फर्म गर्न सक्छ, यत्रो झुट हुँदैन। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा, चुरो कुरो चाहिँ के छ भन्नुहुन्छ भने त्यो पुटिनमाथि मात्रै एट्याक भएको भए यति यसलाई चाहिँ सिरियसली लिनुपर्ने थिएन। कतै कुनै कार्यक्रममा भएको बेलामा उसको रेसिडेन्स कस्तो रहेछ भन्नुहुन्छ भने त्यहीँबाट सारा न्युक्लियर आर्सनल कन्ट्रोल हुँदो रहेछ, वारफेयर सबै त्यहीँ रहेछ। त्यो त्यत्रो ऊ रहेछ, कम्पाउन्ड रहेछ, हेर्नुहोस् एरियामा फैलिएको रहेछ। त्यो त रसियाको सिस्टममाथि एट्याक गरेको हो नि, रसियालाई प्यारालाइज गर्न खोजेको हो। अगर त्यो सक्सेस भएको भए आज रसिया एउटा सिटिङ डक हुन्थ्यो क्या। तपाईँले शिकार गर्दाखेरि सिटिङ डक भन्छ नि, पानीमा बसिराखेकोलाई तपाईँ हान्न सक्नुभयो, हिँडेको त मुभेबल हुँदैन। त्यो गर्नको लागि अमेरिका र जेलेन्स्की सँगसँगै, अमेरिकामा जेलेन्स्की भएको बेलामा भएको छ यो। यसलाई पुटिनले सिरियसली लिएको छ नि। अहिले त्यो मिसाइल भन्दा पनि त्यो त न्युक्लियर वारहेड बोक्ने मिसाइल हो नि, बेलारुसमा हानेको जुन अहिले हो है। अब पुटिनले चाहिँ न्युक्लियर एट्याक गर्न सक्छ युक्रेनमा भन्ने अब डर भएको छ
ट्याक्टिकल न्युक्लियर वेपन चाहिँ हान्न सक्छ।
हो। किन भन्नुहुन्छ भने उसको सिस्टमलाई प्यारालाइज गर्न खोजेको, रुसलाई, रुसमाथिको एट्याक हो त्यो। उसलाई पुटिनले इक्विभ्यालेन्ट टु वर्ल्ड वार 3 भनेको छ। यो सिरियसनेस छ। त्यस कारणले 26 भोलिदेखि हुँदैछ, 2026, 26 धेरै भोलाटाइल हुन्छ भनेर तुरुन्तै मोदीले पुटिनलाई काम डाउन गर्नको लागि फोन गरेको छ। हेर्नुहोस्, यस्तो भोलाटाइल भू राजनीति भएको बेलामा हामी कहाँमा यस्ता जोकरहरू चाहिँ राजनीति गरिरहेको छ। दुःखको कुरा त्यो हो नि, हामी त बिचमा छौँ नि झाजी। भोलि रसिया र अमेरिकाको लडाइँ या युरोपको लडाइँ भयो भने चाइना त्यसमा तानिन्छ, तानिन्छ। अमेरिका तानिने बित्तिकै चाइना तानिन्छ, चाइना तानिने बित्तिकै यसका 800वटा जुन चाहिँ बेस छ अमेरिका, ती एक्टिभेट हुन्छ, हामी पनि तानिन्छौँ। यस्तो बेलामा हामीहरूले नेपालमा शान्ति कायम गर्नु जरुरी छ। एउटा कुरा त्यो। अर्को कुरा अहिले बङ्गलादेशमा आज
शेख हसिनाको चाहिँ होइन, जिया
शेख हसिना होइन, जिया, खालिदा जियाको आज चाहिँ क्रिमेसन छ होइन।
खालिदा जिया फ्युनरल प्रोसेस क्रिमेसन।
त्यो उसलाई जमिनमा गाड्दैछ, अन्त्येष्टि गर्दैछ।
अन्त्येष्टि
त्यसमा जयशङ्कर गएको छ भारतको तर्फबाट। त्यो त निकै हाई लेभलको रिप्रेजेन्टेसन हो। सायद हाम्रो परराष्ट्र मन्त्री पनि गएका छन् क्यारे, हो कि होइन?
बालानन्द शर्माजी पनि जानुभएको छ।
अगर त्यहाँ साइडलाइन मिटिङ भयो भनेदेखि त्यो हामीले त्यसलाई इम्पोर्टेन्स दिनुपर्छ। अगर भएको छैन भनेदेखि हामी सतर्क हुनुपर्छ। यो चिजमा चाहिँ हरेक नेपालीको ध्यान जाओस् अलिकता। किन म यो भन्दैछु झाजी भन्नुहुन्छ भने त्यहाँ उसलाई वास्ता गरेन, भेटेन या साइडलाइन मिटिङ गरेन भनेपछि अब नेपालमा 2026मा के गर्नुपर्ने, अहिलेसम्मको डेभलपमेन्टको जुन चाहिँ अहिले राजनीतिक परिस्थिति आएको छ, अलि अमेरिकनहरूको चाहिँ बोलबाला छ यहाँ, त्यसमा उनीहरूले एउटा वर्कआउट गेम प्लान उनीहरूको तयार छ भनेर बुझ्नु। अगर साइडलाइन मिटिङ भयो भने हामीले के बुझ्नुपर्छ भनेदेखि उसले सम्झाएर पठाएको हुनुपर्छ। त्यो साइडलाइन मिटिङ भयो भने हामी 2 दिन 3 दिन पर्ख्यौँ, बालानन्दजी फर्केर आइसकेपछि सरकारले आफ्नो हाम्रो इन्टरनल डिफेन्स र पोलिटिकल सिस्टममा देशमा शान्ति र स्थिरता ल्याउनको लागि के कदम चाल्छ त्यो बडा इम्पोर्टेन्ट छ। अगर उसको चाहिँ साइडलाइन मिटिङ भएन भनेदेखि हामी सम्झ्यौँ कि फागुन 21 गतेमा चुनाव हुँदैन। त्यो चाहिँ हामीले सम्झिनुपर्छ। यहाँ रेडिकल चेन्ज आउँछ, यो एक्सटर्नल थ्रेट हामीलाई छ, त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
यो फागुन 21 को चुनावमा को चर्चा नि श्याम दाइ, जनतामा पनि यसो जनस्तरमा मैले यसो हेर्दाखेरि विश्वासै छैन कसैलाई पनि फागुन 21 मा चुनाव पक्का पक्की हुन्छ भन्ने।
छैन विश्वास होइन झाजी,
एउटा कुरो चाहिँ बरु चर्चा चाहिँ के छ भने भावी प्रधानमन्त्री बालेन शाहको विषयमा चाहिँ बडा त्यो चाहिँ चर्चा छ, बुझ्नु भएन कि?
होइन त्यो अब
अब भोट हाल्नु नहाल्नु जित्नु न आफ्नो ठाउँमा छ, तर चर्चा चाहिँ कमाएको छ क्या। यी पुराना यी खुङ्खार यी चाहिँ स्वार्थ केन्द्रित नेताहरूभन्दा त बालेन शाह नै ठिक छ भन्ने चाहिँ मान्छेमा यो चियाको दोकानमा यताउतामा चाहिँ चर्चा चाहिँ छ क्या।
हो नेचुरल
अब सर्फेसियल भनौँ न यसलाई, सतहजनक चाहिँ तपाईँको चर्चा चाहिँ छ, तर फागुन 21 मा चुनाव हुँदै हुँदैन भन्ने छ। अनि राजनीतिक एक दुईजना अलिकति सिरियसली राजनीतिक विश्लेषण गर्नेहरूले पनि फागुनमा त चुनाव हुँदैन, यो बिचमा यस्तो एउटा अट्टहासपूर्वक एउटा घटना, राजनीतिक घटना हुन्छ जसले गर्दा चुनाव चाहिँ पोस्टपोन्ड हुन्छ। त्यो चाहिँ सम्भवतः हाम्रो वेदरले पनि साथ दिने र काम गर्ने चाहिँ वैशाखतिर या जेठको पहिलो हप्तातिर चाहिँ भए पनि चुनाव त्यतितिर होला भन्ने। अनि त्यो यही कुरा चाहिँ अब बिस्तारै राजनीतिक दलका यी खुङ्खार नेताहरूले पनि महसुस गरेर उनी हिजो ओलीजीले पनि अब चुनाव त होला फागुनमा नभए चाहिँ वैशाखमा होला, वैशाख नभए जेठको पहिलो हप्ता होला, नभए त्यो अर्को सालको मङ्सिर महिनासम्म पनि होला भन्ने यस प्रकारको अभिव्यक्तिहरू सुनिन थालेछ। यो चुनाव चाहिँ 21 मा चाहिँ त्यस्तो कन्फिडेन्सियल र त्यस्तो चाहिँ डेडिकेटेड र त्यस्तो चाहिँ तपाईँको कमिटमेन्ट त होला गभर्मेन्टको आफ्नो ठाउँमा छ, उसलाई म्यान्डेटै फागुन 21 सम्मको दिएको छ राष्ट्रपतिजीले होइन, तर जनताले चाहिँ त्यस्तो विश्वास गर्ने आधार चाहिँ फेला पारेको छैन भन्ने मेरो ओपिनियन हो।
विश्वास होइन, जनता निराश छ भनेको, डिमोरलाइज छ। 24 गते भाद्र 24 गते त्यत्रो आन्दोलन गर्दा पनि परिवर्तन आएन। हामीहरूलाई बेकुफ बनायो यो नयाँ शक्ति आफूलाई भन्नेले, त्यो परेको छ जनतालाई। यहाँ अन्तरिम संविधान ल्याएर आएर यहाँ कुनै आर्थिक कुराहरू गरेर अनि चुनावमा गएर संविधानमा संशोधन गरेर चुनावमा गएको भएदेखि जनता उत्साहित हुन्थे। हामी फेरि पुरानै स्थितिमा गयौँ। हामी घुमेर कहिलेकाहीँ तपाईँ शिकार खेल्न जानुभएको छ कि छैन? तराईमा हामी शिकार खेल्दा कस्तो हुन्छ भने बाटो बिर्सिन्थ्यो क्या, रातभरि चक्कर काट्यो जङ्गलबाट निक्लिनै नसक्ने, अनि वनदेवी लाग्यो भन्थ्यौँ क्या। अनि उज्यालो हुन्थ्यो, हेरेर त त्यो गाडीको त्यो अगाडिको पोर्सन जुन हुन्छ मिस इन्जिन भएको हेड भएको होइन, त्यो चाहिँ सही लागोतिर लागिराखेको हुनेको देख्छ भनेपछि वनदेवी लागेको जस्तो क्या।
बर्नेट।
हाम्रो राजनीतिमा वनदेवी लागेको छ। हेर्नुहोस्, यत्रो 24 गते त्यत्रो आन्दोलन गर्दा, त्यत्रो ज्यानको नाश, त्यत्रो सेक्रिफाइस गर्दाखेरि पनि हामी जहाँको त्यहीँ छौँ। त्यस कारणले कसैलाई पनि यो चुनावमा इन्ट्रेस्ट छैन। चुनावमा इन्ट्रेस्ट जगाउने हो भने अब नयाँ सिराले सोच्नुपर्छ, सर्वपक्षीय एउटा मिटिङ गरेर संविधान संशोधन गरेर मात्रै जानुपर्छ। तपाईँले जुन बिचमा के हुन्छ भन्ने कुरा जुन तपाईँले भन्नुभयो झाजी, त्यो मैले उहाँबाट बालानन्दजीले जयशङ्करसँग भेट्छ कि भेट्दैन त्यसैबाट तपाईँहरू अन्दाज लगाउनुहोस्, हामीले क्लियर गरिदिएको छ। यति भन्दै सिध्याउँ, धन्यवाद।